नमस्कार, डिस्ट्रिक्ट डायरीका साथमा म बासु। सुरुमा अहिलेसम्मका मुख्य समाचारका हेडलाइन्स। वाम गठबन्धनले निर्वाचन जिते मुलुकमा अधिनायकवाद स्थापना हुने त्रास जनतामा रहेको प्रधानमन्त्री देउवाले दावी गर्नुभएको छ। कम्युनिस्टहरूले लोकतन्त्रको संरक्षण गर्न नसक्ने उहाँको आरोप छ। खाडी मुलुक संयुक्त अरब इमिरेट्सको 4 दिने औपचारिक भ्रमण पूरा गरी राष्ट्रपति विद्यादेवी भण्डारी आज स्वदेश फर्कँदै हुनुहुन्छ। जिम्बाब्वे सेनाले सत्ता र शक्ति नियन्त्रणमा लिनुलाई कुको संज्ञा दिँदै अफ्रिकी युनियनद्वारा तत्काल संवैधानिक व्यवस्थामा फर्कन माग गरेको छ। र आगामी वर्ष रसियामा हुने विश्वकपमा सहभागी हुने 32 राष्ट्रको टुङ्गो लागेको छ। प्लेअफको दोस्रो लेगमा न्युजिल्यान्डलाई 2-0 हराउँदै पेरु विश्वकपमा छनौट भएको हो। मुख्य समाचारका हेडलाइन्सपछि डिस्ट्रिक्ट डायरी अब विस्तारमा। प्रतिनिधि र प्रदेशसभा निर्वाचनका क्रममा सुरक्षा चुनौतीलाई ध्यान दिँदै सीमा क्षेत्रमा भारतीय सुरक्षा निकायको समन्वय गरी निगरानी बढाउन थालिएको छ। सीमा क्षेत्रमा हुने आपराधिक क्रियाकलाप नियन्त्रण गर्नुका साथै निर्वाचनलाई प्रभावित पार्ने खालका गतिविधि हुन नदिन भारतीय निकायसँग समन्वय गरिएको जनाइएको छ। प्रदेश नम्बर 1 का प्रहरी प्रमुख अतिरिक्त प्रहरी महानिरीक्षक पशुपति उपाध्यायका अनुसार सीमा क्षेत्रमा सुरक्षा निगरानी बढाएर अवस्था मजबुत बनाउन भारतीय अधिकारीहरूसँग भएको बैठकमा सहमति गरिएको छ। यसअनुसार दुवै देशका सुरक्षाकर्मीले सीमा क्षेत्रमा संयुक्त गस्ती गर्न थालेका छन्। भारतसँग सीमा जोडिएको प्रदेश नम्बर 1 का सबै जिल्लामा निगरानीका लागि गस्ती परिचालन गरिएको छ। पर्वतका विभिन्न गाउँमा व्यावसायिक रूपमा खेती गरिएको गोलभेडामा नयाँ रोगको संक्रमण देखिएको छ। फल पाक्ने बेलामा गोलभेडामा एक्कासी पात झर्ने, डाँठमा निलो धब्बा देखिने, फल कुहिने लगायतका समस्या देखिएको हो। लाखौंको आम्दानी गर्ने लक्ष्यसहित व्यावसायिक गोलभेडा खेतीमा लागेका किसानहरू धमाधम बोट मर्न थालेपछि समस्यामा परेका छन्। जिल्लाको तिलाहार, अम्बोट, धाइरिङ, नाङ्लिवाङ, कटुवा चौपारी, शङ्कर पोखरी लगायतका किसानले लगाएको गोलभेडामा यस्तो समस्या देखिएको हो। करिब 7 लाखको लगानीमा 6वटा टनेलमा गोलभेडाको व्यावसायिक खेती गरेका मोदी 5का लालबहादुर हरिजनका सबै टनेलका गोलभेडामा यो संक्रमण देखिएको छ। यस्तै फलेवास 3का काशीराम पराजुलीका 3वटा टनेलका गोलभेडा मरेपछि उनी पनि चिन्तामा परेका छन्। जलजला 7का एकनारायण आचार्यले 3वटा टनेलमा लगाएको गोलभेडा कुहिने र बोट मर्ने समस्या 81 बढेको बताएका छन्। कृषि प्राविधिकहरूको अनुसार जिल्लाभर देखिएको यो समस्या टुट्टा एप्सुलेटा नामको किराको संक्रमण हो। एक नयाँ प्रजातिको पुतलीले अन्डा पारेपछि त्यसको वयस्क लार्भाले गोलभेडाको फल, डाँठ र फेदमा असर पुर्याउने गर्दछ। यो समस्या समाधान गर्न सकिने भए पनि किसानसम्म प्रविधि पुग्न नसकेको प्राविधिकहरूको भनाइ छ। डिस्ट्रिक्ट डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि अब बाँकी प्रसङ्ग। राजधानीलाई तराईसँग जोड्ने कान्ति लोकपथ अन्तर्गत हेटौँडाको बुद्ध चोकबाट कालोपत्रे गर्ने कार्य सुरु भएको छ। 6 दशक अघिदेखि निर्माण कार्य सुरु गरिएको सो लोकमार्ग स्तर उन्नतिसहित कालोपत्रे गर्नका लागि 13वटा निर्माण कम्पनीले ठेक्का लिएका छन्। यसअघि मोतीदान निर्माण कम्पनीले चुच्चे खोलादेखि मकवानपुर गढीसम्म 4 किलोमिटर कालोपत्रे गरिसकेको छ। बानिया निर्माण कम्पनीले हेटौँडाको बुद्ध चोकबाट चुच्चे खोलासम्म अर्थात् 7 किलोमिटर मङ्सिर मसान्तसम्म कालोपत्रे गरिसक्ने लक्ष्य लिएको छ। आगामी असार मसान्तसम्ममा कान्ति लोकपथ कम्तीमा 50 किलोमिटर सडक कालोपत्रे गरिसक्ने दावी आयोजनाका प्रमुख देवेन्द्र शाहले गरेका छन्। 90 किलोमिटर लम्बाइ रहेको सो लोकपथको 66 किलोमिटर 2 लेनको निर्माण गरिसकेको छ भने 24 किलोमिटर सडक विस्तार गर्न बाँकी रहेको छ। मकवानपुरतर्फ करिब 8 किलोमिटर सडक फराकिलो बनाउन बाँकी छ भने ललितपुरतर्फ 16 किलोमिटर बाँकी छ। यो लोकपथको हेटौँडा स्थित बुद्ध चोक प्रस्थान बिन्दु हो भने ललितपुरको सातो बाटो अन्तिम बिन्दु हो। यो लोकमार्ग मकवानपुरतर्फ 51 किलोमिटर पर्छ भने ललितपुरतर्फ 39 किलोमिटर रहेको छ। पर्वतको महाशिला गाउँपालिका अन्तर्गत विपन्न परिवारका छोराछोरीले मात्रै अध्ययन गर्दै आएका सामुदायिक विद्यालयहरूमा महाशिला गाउँपालिकाले निशुल्क खाजा खुवाउन सुरु गरेको छ। गाउँपालिकाभित्रका सबै वडाका 27 सामुदायिक विद्यालयमा चालु शैक्षिक सत्रदेखि दिवा खाजा कार्यक्रम ल्याइएको हो। दिवा खाजा कार्यक्रमलाई निरन्तर स्रोत जुटाउन हरेक वडाले लिँदै आएको सिफारिस शुल्कमा 50 रुपैयाँ थप गर्ने निर्णय भएको छ। नागरिकता, जन्मदर्ता जस्ता सिफारिस बनाउँदा 50 रुपैयाँ थप गरेर लिएको शुल्क बापत लिएको शुल्कले वार्षिक 15 देखि 20 लाख वृद्धि हुने अनुमान गाउँपालिकाको छ। स्थानीय तह कर तथा सिफारिस शुल्क बापत सङ्कलन भएको 30% रकम दिवा खाजाका लागि विनियोजन गरिएको गाउँपालिकाका अध्यक्ष राजु पौडेलले बताउनुभयो। जन्मदर्ता नागरिकता व्यक्तिले जीवनमा एकचोटि बनाउने भएकाले एउटा व्यक्तिले जीवनमा एकपटक दिएको 50 रुपैयाँले विपन्नका छोराछोरीले ढुक्क भएर पढ्ने वातावरण बनाउन खोजिएको गाउँपालिकाका अध्यक्ष राजु पौडेलले बताउनुभयो। यसरी खाजा खुवाउने विद्यार्थीको संख्या अहिले 700 हाराहारीमा छ।
हवस्, नै प्रसङ्गसँगै डिस्ट्रिक्ट डायरी अहिलेलाई यहीँ सकिन्छ। दिउँसो 2 बजे इन्टरनेसनल डायरीका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई म बासु बिदा हुन्छु। नमस्कार।